सबैजनालाई नमस्कार। अहिले ट्रेन्डिङमा चले अनुसार आयुष र आयुषको मम्मीको बारेमा पुरै ट्रेन्डिङ छ। वास्तविक कुरा गर्ने हो भने चाहिँ कतिजनाले भिडियोहरू बनाउनु भएको छ, यो मेरो भ्युजको लागि होइन। कतिजनाले भनिरहेको छ मैले अरूको फ्यामिलीलाई रिफर, एउटा अरूको फ्यामिलीको बिचमा म जानुहुन्न यताउति, सबै भिडियोहरू मैले चाहिँ एनालाइसिस गरेर होइन, मलाई यो भिडियो चाहिँ बनाउन मन लाग्यो कि first of all for the Ayush and his mom होइन, के भन्छु भन्दाखेरि चाहिँ आयुष र उसको मम्मीको बारेमा उनीहरूको फ्यामिली म्याटर हो पहिलो कुरो। दोस्रो कुरो आमा आमा नै हुन्छ, छोरा छोरा नै हुन्छ है। तेस्रो कुरो जतिजनाले पनि आफ्नो फिडब्याक राखिरहनु भएको छ नि, तपाईँले पब्लिकली फिडब्याक किन राख्नुभयो भन्ने पनि मेरो चाहिँ एउटा कुरा छ सबैलाई। अगर तपाईँले साँच्चीकै आयुषलाई केही भन्न चाहनुहुन्छ, अगर तपाईँ साँच्चीकै चाहिँ आयुषको मम्मीलाई के भन्न चाहनुहुन्छ भने तपाईँले उसको मम्मीलाई नै किन डाइरेक्ट गर्नु भएन, तपाईँले आयुषलाई नै किन डाइरेक्ट गर्नु भएन? Why you want to flash होइन, तपाईँ किन फ्ल्यास गर्न चाहिरहनु भएको थियो? सबैजनाले भनिरहेको छ म भाइरल हुनको लागि होइन, सबैजनाले भनिरहनु भएको छ मेरो यो भ्युजको लागि होइन। अगर भ्युजकै लागि होइन भने तपाईँले फेसबुकमा पोस्ट गर्न जरुरी के थियो, टिकटकमा पोस्ट गर्न जरुरी के थियो, युट्युबमै हाल्न पनि जरुरी के थियो? यो एउटा सानो फ्यामिलीको मामला हो। हेर्नुहोस्, घरको मामलामा अरूको घरको मामलामा कोही छिर्नु भनेको नि एउटा कस्तो हो त भन्दाखेरि चाहिँ आगो लागिरहेको ठाउँमा चाहिँ पेट्रोल हाल्नु हो क्या। अहिले तपाईँले उसको मम्मीलाई नि डिमोटिभेट गरिदिनु भइरहेछ, तपाईँले आयुषलाई र उसको फ्यामिलीलाई नि डिमोटिभेट गरिरहनु भएको छ। प्रब्लम्स कसको हुँदैन लाइफमा, प्रब्लम सबैको हुन्छ। इभन प्रब्लम हरेकले फेस गरेर हुन्छ। होला आयुषले आज उसको मम्मीलाई गलत भन्यो होला, होला आयुषको मम्मीले पनि आयुषलाई चाहिँ एउटा भनौँ न, छोरा तिमीले यो भन्यो त्यो भन्यो, उनीहरू बिचको कुरामा हामी बिचमा इन्टर हुनु भनेको चाहिँ यो हाम्रो लागि चाहिँ एउटा चाहिँ भनौँ न गलत देखिन्छ क्या। म चाहिँ होइन, तपाईँ हामी गलत हो क्या। कसैलाई तपाईँले मोटिभेट गरिरहनु भएको छ भने पनि गलत नै हो क्या। सही मोटिभेसन दिनुहोस् न लाइफमा, सही मोटिभेसन दियो भने पो उसले पनि सही बाटो खोज्छ त। तपाईँ गलत टाइममा सही मोटिभेसन दिइरहनु भएको छ, जुन मोटिभेसनले चाहिँ उसलाई आफूले आफूले डिमोटिभेट भइरहेछ। एउटा 21 वर्षको केटा, यङ केटा होइन, कतिजनाले भन्यो आयुष यस्तो उस्तो बुढीको कुरा सुन्यो होइन, आलिसाको कुरा सुन्यो। कलिबली एउटा सोच्नुहोस्, उसको लाइफमा केही एउटा चेन्जेस आयो। It's not about maturity, it's about responsible person होइन। ऊ आयुषले गलतै बोल्यो होला, के भयो त? एउटा भर्खरको टिनेजको केटाले त्यति बोलिरहेछ भने हामीले के सोचिरहेछौँ? तपाईँ हाम्रो उमेरको हेर्नुहोस्, अहिले आयुषको उमेरमा तपाईँ के गरिरहनु भएको थियो होइन? के तपाईँ आयुषले जसरी बिजनेस रन गरिरहनु भएको छ, के तपाईँले आयुषले जसरी त्यो अब्सट्याकल्सलाई फेस गरिरहनु भएको छ? इभन आयुषकै मम्मीको कुरा गरौँ, आयुषको मम्मीले जति पनि ट्याकल फेस गरिरहनु भएको छ, एकल महिला यो त्यो भनिरहनु भएको छ, के आयुषको मम्मीले जति तपाईँले फेस गर्नुभएको छ, आयुषको